आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी। सबैभन्दा पहिला त मलाई 9-9 महिनासम्म कुखमा राखेर यस धरतीमा पाइला टेकाउने हुने मेरी आमा र सम्पूर्ण आमाहरूप्रति आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन, सो ह्याप्पी मदर्स डे र आमाको मुख हेर्ने दिनको लाखौँ लाख शुभकामना सबै आमाहरूप्रति। हुन त आमाहरूको गुण कहिले पनि तिरेर सकिँदैन, आफूले खाई नखाई हुर्काउनु भयो, बढाउनु भयो, त्यसैले गर्दा आमाहरूको गुण कहिले पनि तिर्न सकिँदैन र आज एक दिनमा आमालाई सम्बोधन गरेर पनि आमालाई कहिले पुग्दैन। त्यसैले गर्दा 365 दिनमै 365 दिन नै आफ्नो आमाहरूलाई आफ्नो मनमा राख्नुहोस्, खुसी पार्नुहोस्। आजको दिनलाई स्पेसल दिन पनि भनिएको छ। नजिक हुनेले आमाहरूलाई सम्बोधन गर्दै आमाहरूलाई मिठो मिठो खानेकुरा खुवाउँदै आमाको मुख हेर्ने, आमाको आशीर्वाद लिने, आमाबाट टाढा हुने साथीहरूले आमासँग भिडियो कलमा कुरा गरेर आशीर्वाद लिने र आमाको मुख हेर्ने दिन पनि रहेको छ। र स्पेसल धेरै साथीहरू विदेशतिर हुने साथीहरूले त्यसै गरी नै आमाको भिडियो कलमा मुख हेर्नुभएको छ र आमाको आशीर्वाद पनि लिनुभएको छ। त्यसैले गर्दा साथीहरू, आमा भन्ने यो शब्द नै यति प्यारो छ कि जति धन सम्पत्ति कमाएर आमालाई दिए पनि आमा खुसी हुनुहुँदैन। किन भन्दा आफ्नो सन्तानको सफलता र आफ्नो सन्तानको माया खोजिराख्नुहुन्छ। त्यसैले गर्दा साथीहरू, आमालाई सधैँ खुसी राख्नुहोस्। तपाईँहरू देश विदेशतिर हुनुहुन्छ, आमालाई एकल फोन गर्नुहोस् र आमाबाट आज आमाको मुख हेर्ने दिन र आमाबाट आशीर्वाद लिनुहोस्। आमाको आशीर्वादले तपाईँको बाँकी जीवन सफल रहोस्। र स्पेसली आज आमाको मुख हेर्ने दिन सबै आमाहरूप्रति म हार्दिक शुभकामना पनि दिन चाहन्छु र तपाईँहरूको आशीर्वाद मलाई लगायत सम्पूर्ण नेपालीहरूलाई लागोस्। तपाईँहरूको गुण यो जुनीमा तिरेर त सकिँदैन, त्यसैले तपाईँहरूको आशीर्वाद, माया, ममता सधैँ भई रहिरहोस्। र अन्तमा सबै आमाहरूप्रति आज माता तीर्थ औँसीको शुभकामनासहित ह्याप्पी मदर्स डे र स्पेसली मेरो आमाप्रति ह्याप्पी मदर्स डे आमा। सो हजुर हुनुहुन्छ र यस धरतीमा मैले पाइला टेकेको हो र यस धरतीमा म यसरी बोल्न पाइरहेको छु, यसरी आज सामाजिक सञ्जालमा सम्बोधन गर्न पाइरहेको छु आफ्नो आमालाई। त्यसैले गर्दा तपाईँ हुनुहुन्छ र म छु। स्पेसली आमाको आशीर्वाद सधैँ लागिरहोस् सम्पूर्ण आमाहरूप्रति। आज माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना। Happy Mother's Day.